काठमाडौँको साँझ, झरझर पानी परेको मौसम। निहाल आफ्नो स्टुडियोको झ्याल बन्द गरी ल्यापटपको उज्यालोमा हराएको थियो। उसको सधैँको दिनचर्या जस्तै आज पनि उसले नयाँ डिजिटल चित्र कोर्दै थियो, रङहरूको संसारमा शान्ति खोज्दै। त्यही बेला इन्स्टाग्रामको स्क्रिनमा एउटा सन्देश देखा पर्छ। त्यो सन्देशमा लेखिएको थियो, "तपाईँको कला निकै मन पर्यो।" उनी थिइन् आर्या। निहालले चकित हुँदै आर्याको प्रोफाइल खोल्यो। आर्या हँसिलो अनुहार, आकर्षक फोटोहरू, टिकटकमा ट्रेन्डिङ भिडियोहरू। तर एक तस्बिरमा उसको आँखामा सुनसान शून्यता बोकेको थियो। निहाल हल्का मुस्काउँदै टाइप गर्छ, "धन्यवाद हजुर, फलो गर्नुभएकोमा।" उताबाट उत्तर आउँछ, "रिप्लाई दिनुभएकोमा धन्यवाद हजुरलाई।" सन्देशहरू दिन प्रतिदिन उनीहरूबीच बढ्दै गए। बिहानको सुप्रभातदेखि रातिको सुत्नुहैसम्म उनीहरू एकअर्काको संसारमा गहिरिँदै थिए। आर्यले एक दिन लेखिन्, "तिमी जस्तो साँचो मान्छे इन्स्टाग्राममा भेटिन्छ भन्ने विश्वास थिएन।" र अर्को सन्देश थपिन्, "हामी भेटौँ न ल, ठमेलमा कफी खाउँ।" आर्यको यो सन्देश देखेर निहालको मुटु एक्कासी धड्किन थाल्यो। केही बेर सोचेर उसले लेख्यो, "ठिक छ, भेटौँला, तर म अलिक लजालु छु है।" ठमेलको एउटा सानो क्याफेमा आर्य पहेँलो टप र सेतो जिन्स लगाएकी थिए। आत्मविश्वासी पूर्ण हाँसोमा चम्किएकी। निहाल कालो सर्ट र जिन्समा, हल्का झ्याउरो अनुहारमा सौम्य मुस्कान। उनीहरूको नजर मिल्यो। केही क्षण मौनता छायो। निहालको स्वर कापिएको थियो। निहालले हल्का स्वरमा भन्यो, "तिमी त स्केचभन्दा पनि धेरै सुन्दर रहेछौ।" आर्या हल्का लजाउँदै मुस्काइन् र भनिन्, "तिमी मेरो कल्पनाभन्दा गहिरा रहस्यमय रहेछौ।" क्याफे बाहिर रातिको चिसो हावा चलिरहेको थियो। आर्यले निहालको हात समाउँदै भनिन्, "तिमीलाई माया त गर्न थालिएछ, तर तिमीलाई अझै नजिकबाट जान्न मन छ।" निहाल एकछिन अल्मलिँदै भने, "तिमी मेरो स्टुडियो हेर्न आउन सक्छौ, तर म एक्लै बस्ने गर्छु।" आर्या हाँस्दै भनिन्, "डर नमान, म तिमीलाई मात्र हेर्ने हो, तिमीलाई छुने छैन।" उनीहरू दुवै स्टुडियो पुगे। स्टुडियो पुगेपछि निहालले आर्यलाई देखायो आर्यको डिजिटल स्केच। काँधको कपडा अलिक झरेको, ओठमा हल्का मुस्कान, आँखा बन्द। आर्या चुप लागेर त्यो चित्र हेरिरहिन् र चुपचाप निहालको नजिक पुगिन् र भनिन्, "अब मलाई वास्तविक चित्र बनाऊ तिम्रा हातले।" स्टुडियोमा मधुरो प्रकाश थियो। आर्यले अगाडि उभिएर टप उकालिन्। उनको नग्न काँधमा निहालका औँलाहरू बिस्तारै चल्न थाले। दुवैको सास बढ्न थाल्यो। आर्यले उसको मुख नजिक ल्याउँदै भनिन्, "अब तिमी साँचो कलाकार बन, मलाई महसुस गर।" र त्यसपछि लामो गहिरो चुम्बन भयो। दुई तन, एक आत्मा। भोलिपल्ट टिकटकमा एउटा भिडियो भाइरल भयो। आर्य र निहाल क्याफेमा सँगै देखिए र त्यो भिडियोका कमेन्टहरू यस्ता थिए, "यो नाटक हो, पब्लिसिटी स्टन्ट, इन्फ्लुएन्सर ड्रामा।" यो देखेर आर्य भावुक भइन्। निहाललाई भनिन्, "निहाल, म माया खोज्दै थिएँ, तर यो त भिड बन्यो। म अब सोसल मिडियाबाट टाढा जान चाहन्छु।" त्यसपछि आर्य सामाजिक सञ्जालबाट गुम भइन्। निहाल स्टुडियोमा एक्लो। उसले बनायो आर्यको चित्र। ओछ्यानमा नाङ्गो काँध, गाजल हटेको अनुहार, शान्त चेहरा। चित्रको कुनै क्याप्सन थिएन, तर निहालको आफ्नो डायरीमा लेखेको थियो। उनी स्क्रिनबाट मेटिन्, तर मेरो आत्माबाट मेटेकी छैनन्। एक साँझ ढोकामा ढकढक गर्छ। नियालले ढोका खोल्यो। ढोकामा आर्या थिए। चिसोमा न्यानो कोट लगाएकी, भिजेकी हो। र उसले भनी, म फेरि फर्किएँ। तिमी बिनाको संसार झुटो लाग्यो। नियाल केही बोलेन। उसले आर्यालाई भित्र ल्यायो। चिसो कोट फुकालेर तातो अँगालोमा बाँध्यो। अब उनीहरू सँगै बस्न थाले। बिहानको काफीमा चुम्बन, आर्टवर्कमा स्पर्श र माया। आर्याले भनिन्, अब हामी कुनै ट्रेन्डका लागि होइन, केवल एक अर्काका लागि बाँचौँ। नियालले नयाँ चित्र बनायो। आर्या बिना मेकअप, सिरानीमा बिसाएको कपाल, नग्न काँधमा उसको औँला। नियालले स्टुडियोमा एउटा आर्याको चित्र राखेको थियो। आर्याको हातमा फोन, तर नजर नियालतिर, ओठमा हल्का हाँसो। चित्रमुनि लेखिएको थियो, अनलाइनबाट त म हटेँ, तर तिमीभित्र सधैँ म अनलाइन रहनेछु। त्यो चित्र आज पनि टाँसिएको छ। यस प्रेम कथालाई कुनै ट्रेन्डले नछोए पनि त्यो प्रेम आज आत्मामा बाँचिरहेको छ। दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एमबी स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला।